दिनभरि कल गरेको थियो अनि बेलुका बल्ल बल्ल त्यतिखेर चाहिँ जस अलि ऊ हुन्छ, स्याड हुन्छ। सबैभन्दा मिसिङ भनेकै ठुलो दाइ हो होइन, सबभन्दा ठुलो दाइ र ठुलो दिदी। अनि यो चाहिँ दाइ हो, यो मेरो ठुलो दिदीको छोरा हो। त्यही भएर अब यता आएपछि पुगुलो पनि भेट्नु मन छ। भेट्दाखेरि उसको हात म फिल गर्छु कि ठुलो भएको थाहा हुन्छ कि हो हात कस्तो ठुलो भएको रहेछ भनेर।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा हान्ने क्रममा चाहिँ मसँग हुन्छ तपाईँले एकदमै मन पराउनु भएको, उहाँको कुरालाई एकदमै प्रशंसा गर्नुभएको थियो, कमेन्टहरू पनि निकै राम्रो राम्रो आएको थियो। मसँग हुनुहुन्छ दीक्षिताको मम्मी निवाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। आज हामी इन्फर्मल कुरा गर्नेछौँ, फर्मल कुराको भिडियो चाहिँ तपाईँहरूलाई हामी एकछिन पछि कुरा गर्छौँ। उहाँलाई चाहिँ एकदमै भोक लागेको भएर चाहिँ एकदमै खाना पनि खानु भएको छैन बिहान भनेर चाहिँ खाँदै हुनुहुन्छ होइन। खाने क्रममै हामी केही विशेष कुरा गर्छौँ र तपाईँहरूलाई थाहा छ थाहा छैन होइन, पुगुको मम्मीको फोनमा चाहिँ हामीले देखेका थियौँ पुगुको फोटो पनि छ। वा कति माया छ आमा र छोरीमा, धेरै माया गर्नुहुन्छ उहाँले। यो लक चाहिँ उहाँले खोलिदिनु पऱ्यो किनभने मलाई थाहा छैन। ओके, सो फोटो तपाईँले हेर्न सक्नुहुन्छ यता साइडमा पुगुको चाहिँ फोटो राख्नु भएको छ उहाँले। अघि मैले यो सुट हुनुभन्दा अगाडि उहाँले मलाई फोनहरू देखिरहनु भएको थियो। उहाँको फोनमा म्याक्सिमम् कलेक्सन चाहिँ पुगुको सानो छँदादेखिको सबै एभ्री मोमेन्टहरू चाहिँ उहाँले के भन्छ नि क्याप्चर गरेर चाहिँ आफ्नो फोनमा राख्नु भएको छ। साथै फ्यामिलीको पनि केही फोटोहरू छ, भिडियोहरू छ, हामी त्यो देखाउने नै छौँ। सो फर्स्ट अफ अल त निवाजीलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। निवाजी स्वागत छ हजुर।
नमस्ते।
मैले डिस्टर्ब त गरेको छैन नि खाँदा खाँदै, किनभने एकदम भोक लाग्यो भन्दै हुनुहुन्थ्यो होइन।
ठिक छ।
सो एक्कासी हजुर चाहिँ काठमाडौँ आउनुभयो पोखरा छोडेर होइन, के कारणले आउनुभयो आज काठमाडौँ चाहिँ?
अलि अफ सिजन छ होइन त्यहाँ, अनि मेरो अलि धेरै टाइम छ कि, त्यही भएर अब यता आएपछि पुगुलो पनि भेट्नु मन छ। अनि मेरो तारहरू पनि किनेको थियो, अलिकति अरू कामहरू पनि थियो, अनि त्यही भएर आएको।
आफ्नै केही पर्सनल काम साथसाथै पसलमा पनि अब सामानहरू सकिरहेको छ त्यो जोड्न र प्लस पुगुको याद आएर।
हजुर
तपाईँलाई त तपाईँले अस्ति हाम्रो फर्स्ट इन्टरभ्यूमा पनि भन्नुभएको थियो, याद आउने बित्तिकै हजुर त केही नभनिकन पसल ससल छोडेर स्कुलमा गएर वेट गरेर पुगुलाई हेर्नको लागि भयो भने बोल्नको लागि पनि जानुहुन्छ।
हजुर।
कस्तो भइरहेछ काठमाडौँको बसाइ? पुगुलाई भेट्नु भयो कि भएन?
हिजो अस्ति हामी भेटेको थियो, अस्ति म आएको दिन भेट्यो,
हजुर,
म आएको दिन चाहिँ बेलुकातिर भेटेको थियो। बेलुकातिर दिनभरि कल गरेको थियो अनि बेलुका बल्ल बल्ल भेट्यो।
तपाईँ आएको उहाँलाई खबर थियो कि थिएन कि सरप्राइज दिनुभयो हजुर?
थाहा थियो होला मैले म आउँदैछु भनेर भनेको थियो।
कस्तो भयो अब कति दिनपछि तपाईँले भन्नुभएको थियो अस्ति हामी भेट्दाखेरि तपाईँले भेटेको एक महिना बढी भइसकेको थियो नि त नभेटेको पुगुलाई, एक दुई महिना भइसकेको थियो भन्नुभएको थियो हामी पोखरामा तपाईँ र मैले भेट्दाखेरि। सो अब 2-3 महिनापछिको भेटमा कस्तो भयो? भेट्दाखेरि हग गर्नुभयो कि भने कस्तो भयो?
हक गऱ्यो, जस खुसी लाग्छ जसले पनि हरेक दिन चाहिँ उसले भेट्दाखेरि होइन, अब एक महिना होस् दुई महिना होस् भेट्दाखेरि उसको हात म फिल गर्छु कि ठुलो भएको थाहा हुन्छ कि हो हात कस्तो ठुलो भएको रहेछ भनेर।
आफ्नो छोरी ठुलो भयो कि भएन भने तपाईँ त्यसरी फिल गर्नुहुन्छ, कतिको चेन्ज पाउनुहुन्छ उहाँमा?
हजुर, मैले त जहिले पनि एकचोटि भेट्दाखेरि हरिबाट भेट्न जाँदाखेरि ऊ चेन्ज भएको देख्छु कि ठुलो भएको।
जहिले चेन्ज। योभन्दा अगाडिको हामीले पोखरामा भिडियो बनाउँदाखेरि उहाँलाई चाहिँ दिन प्रतिदिन हामीले एकदम चेन्ज देख्न सक्छौँ कि फर्स्ट टाइम हामीले भिडियो अपलोड गर्दाखेरि उहाँको कपाल खुल्ला थियो भने सेकेन्डचोटिको इन्टरभ्यूमा उहाँको कपालमा चाहिँ दुई चुल्टी बाँड्नु भएको थियो, त्यही सिकेको थिएँ मैले पनि। मैले आज उहाँलाई भेट्नु दुई चुल्टी बाँडेर आएको थिएँ, अब तर उहाँले चाहिँ आज हेयर स्टाइलै चेन्ज गर्नुभएको छ। यस्तो मजाले के के राख्नु भएको छ है, आफैले गर्नुभएको कि पार्लरमा गएर चाहिँ यसरी गरेर आउनुभएको?
आफैले गरेको, म पार्लरमा कहिले गएको छैन अहिलेसम्म।
अहिले पनि पार्लर जानुभएको छैन, आफै गर्ने हो सबै कुरा तपाईँले? अब यसको त धेरै गाह्रो हुन्छ नि होइन, यो के हो खास गरी के हो यो?
यो लुगा बुनी धागो होला, लुगा बुनी धागो होला, त्यो माबाउतातिर पाउँछ त्यो कलर मिक्स गरेको, अनि त्योहरू चाहिँ मैले कपालमा जोड्छु।
ओके, आफैले गर्नुभएको है। अलिक यस्तो गर्नु त अलिकति डाउन गर्नु त बा, यहाँभरि गर्नु त कति गाह्रो हुँदो रहेछ यो गर्दा पनि।
मलाई चाहिँ गर्ने बेला अलिक टाइम लाग्छ, जसपछि ऊ हुन्छ कम्फोर्टेबल हुन्छ, कपाल यताउता त्यति आउँदैन होइन यसले गर्दाखेरि।
कम्फर्टेबल हुन्छ। तपाईँले धेरै चेन्ज गर्न मन लाग्छ यस्तो ड्रेसअपदेखि लिएर हेयर स्टाइल, किनभने हामीले तपाईँ जहिले देख्दा पनि फरक फरक पाउँछौँ कि एउटै देख्दैन।
मेरो मुड आउँछ भन्छ, कहिले कहिले मुख धुँदैन होइन, दिनभरि कहिले कहिले के गर्नु मलाई, ए आज म यो गर्छु त्यो गर्छु भने त्यो मुख।
ट्याटु पनि छ उहाँको, किन त्यो ट्याटु त हामीले देखेको थिएनौँ है। ट्याटु कहिले बनाउनु भयो हजुरले ट्याटु?
यो त भयो धेरै।
एन्जल
एन्जल पुगुलो मन पर्थ्यो, एन्जल
पुगुको लागि बनाइदिनु भयो
उसलाई मन पर्थ्यो। अनि मैले चाहिँ त्यो बुकमा देखाएको थिएँ कि त्यो टाटो सपतिर ऊ हुन्छ नि, त्यो चुज गर्नु मिल्छ नि।
बुक चुज गर्दाखेरि। हजुर,
अब त्यतिखेर
दिन प्रतिदिन चाहिँ हामी निमाजीलाई एकदम चेन्ज देखिरहेको हुन्छौँ र निकै राम्रै पनि हुनुहुन्छ उहाँलाई चाहिँ। जस्तो तपाईँहरूले क्यामेरामा हेर्नुहुन्छ नि, स्क्रिनमा हेर्नु भने उहाँ चाहिँ बिहाइन्ड the screen चाहिँ धेरै राम्रै हुनुहुन्छ। साथै उहाँको ट्याटु चाहिँ अहिलेसम्म सो भएको थिएन, आएको थिएन। उहाँले चाहिँ ट्याटु पनि बनाउनु भएको छ। यो ट्याटु किन र होइन, यो एन्जलको बनाउनु भएको छ, के कारणले हो खास गरी?
त्यस्तो कारण त त्यति छैन। त्यो टाटो उसमा के अरे एकचोटि फर्स्ट टाइम मैले त्यो टाटो के हो कम्पिटिसन हो कि के भनेर त्यहाँ हामी हेर्न गएको थिएँ कि साथीहरूसँग। अनि त्यतिखेर चाहिँ त्यो भित्र उनीहरूको बुक पनि हुँदो रहेछ कि त्यो चुज गर्नु मिल्ने त्यो पिक्चरहरू। मैले चाहिँ त्यो पिक्चर त्यो बुक हेर्दा हेर्दा त्यो फेरीको पिक्चर देखेँ कि यस्तै क्युट थियो फेरी। मैले त्यो हेरेर पुगुले त्यो एनिमेसन मुभीहरू जहिले पनि यस्तै खालको हेर्थेँ कि मैले, ए अब पुगु यो पुगुले पनि मनपर्छ, यस्तो राम्रो रहेछ, मलाई पनि मनपर्छ भनेर अनि मैले यो लगाएको थिएँ ट्याटु।
तपाईँले चाहिँ स्पेसली पुगुलाई मनपर्छ भनेर यो बनाउनु भएको।
अनि मैले यो बनाइसकेपछि देखायो भने थियो उसलाई, ए पुगु यो त यो के हो भनेको थियो।
के भन्यो?
अनि ऊ मेट्दैन भन्दै थियो, यस्तो ऊ सानो थियो त्यतिखेर।
त्यसो अलिकति सो गरिदिनु। यो ट्याटु चाहिँ उहाँले चाहिँ स्पेसली पुगुलाई चाहिँ एकदम मनपर्ने भएको भएर चाहिँ उहाँले पुगुले राम्रो भनोस् होइन, भनोस् भनेर तपाईँले बनाउनु भएको छ होइन पुगुलाई। र पुगुले यो ट्याटु हेरेपछि पनि राम्रै भयो के गर्नुभयो?
उसलाई मन पऱ्यो, जस मन पऱ्यो, म पनि बनाउने भन्छ, सानो थियो।
मन पऱ्यो के भन्यो? मेट्दै मेटेन भन्यो क्या सानो
मेट्दिनँ भनेर यस्तो गरेको थियो कि।
गरेर। यसो खाना खाँदै हुनुहुन्छ तपाईँ है, तपाईँ टिबेटन हुनुहुन्छ, तपाईँलाई त चाइनिज मम्मी भनेर पुरै कमेन्टहरू आएको थियो, तपाईँले त्यो त भनिसक्नुभयो चाइनिज होइन म भनेर होइन। उहाँको खानेकुराबाटै थाहा हुन्छ, किनभने हामीले पोखरामा भेट्दा पनि उहाँले टिबेटन टाइपकै खानुभएको थियो र अहिले पनि स्टिल खाइरहनु भएको छ। यो बाहेक अरू अब तपाईँ यहाँ नेपालमा बसेर यति धेरै वर्ष भइसक्यो, अब तपाईँको हस्बेन्डै नेपाली हो नि त होइन, दाल भात तरकारी चाहिँ कतिको मनपर्छ हजुरलाई?
मनपर्छ मलाई, तर सधैँ चाहिँ खान सक्दैन, त्यो हेभी हुन्छ कि, त्यो मसला धेरै हाले हुन्छ अनि तेल हुन्छ होइन, अनि त्यसले गर्दा एकचोटि खाएपछि अनि जस्ट एक दुई दिन चाहिँ ठिकै हुन्छ, खान मन लाग्दैन।
किन? हजुर,
यस्तो योहरू अब यो एकदम लाइट हुन्छ होइन, अनि मैले चाहिँ एकदम लाइट पिरो नभएको चाहिँ जति पनि खान सक्छु।
चपस्टिकबाट खाइरहनु भएको छ लाइक, त्यही भएर पनि फिट हुनुहुन्छ तपाईँको बडी एकदमै स्लिम स्लिम ट्रिलिम छ उहाँको बडी एकदम राम्रो छ होइन। सो चपस्टिकले खानुहुन्छ, पुगुलाई पनि एकदम मनपर्छ चपस्टिकले खाना चाहिँ तपाईँले सिकाएको भन्नुभएको थियो हजुरले नै।
सिका भन्दैन, मैले यस्तो भनेर सिका, ऊ आफैले ट्राई गर्छ, मैले खाएको देखेर म पनि चपस्टिक समात्छु भनेर ट्राई गर्दा गर्दा अहिले चाहिँ जस जानेछ।
ओके, आज चाहिँ हामी हजुरको फ्यामिलीकै बारेमा कुरा गर्नु भने तपाईँको अघि हामीले कलेक्सन पनि हेरेको थियौँ, फुल फोटो चाहिँ तपाईँले एभ्री मोमेन्टहरूको सबै राखिरहनु भएको छ र तपाईँले धेरै नै मिस गर्नुहुन्छ आफ्नो फ्यामिली पनि भन्नुभएको थियो है।
हजुर
एकदम धेरै मिस गर्दाखेरि चाहिँ कसरी उहाँहरूसँग कनेक्ट हुनुहुन्छ? अब कहिलेकाहीँ त उहाँहरू बिजी हुन्छ होला, अब फोन गरौँ भने पनि होइन, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, जस्तो अहिले भर्खर मैले दिदीले ट्राई गरेको थियो फोन गर्नु न,
त्यही त फोन गर्नु
भएन। अनि कहिले कहिले मलाई गरेको हुन्छ, म कतै बिजी हुन्छ कि त वाइफाई हुँदैन, अनि फर्किएपछि अनि बल्ल देख्छु कि त्यो कल गरेको। अनि त्यस्तै हो, जस कहिले कहिले चाहिँ लक्की भयो भने चाहिँ ठ्याक्कै त्यो फोन गर्दाखेरि उठाउन सक्छ, अनि मैले गर्दाखेरि पनि उनले उठाउँछ, तर कहिले कहिले चाहिँ त्यति उनीहरू बिजी होला।
अब झन्
अनि
कहिलेकाहीँ त कस्तो याद आउँछ नि फ्यामिलीको होइन। अब तपाईँले त भनिसक्नुभयो कुरा गर्नलाई पनि कोही छैन त, अब साथीहरू पनि आफ्नो उसमा बिजी हुन्छ, अब फ्यामिली त हो नि होइन, हाम्रो इम्पोर्टेन्ट पार्ट भनेकै फ्यामिली हुन्छ।
हजुर हजुर।
अब त्यो पार्ट नै हजुरको बाहिर छ, हजुर मात्र भित्र हुने यहाँ हुनुहुन्छ नि त होइन नेपालमा। सो फोटोहरू तपाईँको हामीले धेरै देख्यौँ, आफ्नो दाईको फोटो देखाउनु भयो, फ्यामिलीको फोटो देखाउनु भयो, घरको फोटो देखाउनु भयो, हाम्रो दर्शकलाई पनि हामी देखाउन चाहन्छु। त्यही भएर निमादीले चाहिँ लक खोलिदिनुहोस् न।
अब कहाँ गयो त्यो फोटो? ए वाइफाई गएछ। त्यो विच्याटमा हेर्नुभयो।
कति अब लोसार मनाउनुहुन्छ है हजुरहरूले त स्पेसल्ली?
लोसार मान्छ हामी।
लोसारको टाइममा चाहिँ कतिको मिस गर्नुहुन्छ चाडपर्वको टाइम?
मेन त लोसारकै टाइममा हो।
कसरी मनाउनुहुन्थ्यो लोसार उता चाहिँ हजुरहरूले?
जो सबै फ्यामिलीहरू फर्केर आउँछ घर, सबैजना घरमै भेट्छ अनि होइन, त्यो जस रमाइलो गर्छ सबै दाजुभाइ अनि कजनदेखि सबै होइन भेट्छ। त्यो लोसार दिनकै भेट्ने हो सबै। अनि त्यो दिन चाहिँ म मिसिङ हुन्छु कि त्यहाँ म त्यहाँ हुँदैन। अनि फोटो खिचेर पनि पठाउँछ।
रुन मन लाग्दैन उता चाहिँ सबै फ्यामिलीहरू बस्ने, खाना खाने, रमाइलो गरेर अनि तपाईँ मात्र यहाँ एक्लै बस्दाखेरि त्यो दिन चाहिँ हुन्छ नि।
लोसारको पहिला कहिले कहिले हुन्छ, कहिले कहिले थाहा पनि हुँदैन लोसार भनेर। म आफ्नै काममा बिजी हुन्छ अनि मेरो वरिपरि टिबेटनहरू छैन कि, अनि लोसार कहिले हो कहिले हो मैले त्यो दिमागमा पनि राख्दैन, त्यो बिर्सिन्छ।
जब थाहा हुन्छ नि अब यो आज लोसार रहेछ अनि फ्यामिलीले फोन गर्दाखेरि भिडियोहरू पठाउँदाखेरि चाहिँ
त्यतिखेर चाहिँ जस अलि ऊ हुन्छ, स्याड हुन्छ,
स्याड हुन्छ, चित्त दुख्छ है।
जस अलिकति ऊ हुन्छ, मिस हुन्छ होइन। अब
सबैभन्दा बढी कसलाई मिस गर्नुहुन्छ तपाईँले त फ्यामिलीमा चाहिँ?
फ्यामिलीमा अब सबैभन्दा मिसिङ भनेकै ठुलो दाइ हो होइन, सबभन्दा ठुलो दाइ र ठुलो दिदी। अनि भाइहरूलाई पनि मिस गर्छु, तर दाइले चाहिँ अलि कहिले कहिले अलि म ऊ हुन्छ कि के भन्छ, चिन्ता हुन्छ,
अलि चित्त टेन्सन,
टेन्सन के भन्छ सायद के वरी
वरी, ओके, चिन्ता लिनुहुन्छ उहाँले।
के भन्छ त्यसलाई, चिन्ता। उहाँलाई मैले चाहिँ चिन्ता लिन्छु।
दाईको ठुलो दाईलाई चाहिँ तपाईँ अलिकति धेरै।
दाइ किन अब दाइ अब अहिले गाउँमा छ होइन, अनि हामी 8 जनाको खेती छ, उहाँले मात्र गर्छ कि,
हजुर। ए
अनि त्यही भएर अलि ऊ माया लाग्छ, दाइको धेरै माया लाग्छ।
दाईको चाहिँ सबै जिम्मेवारी, किनभने घरको जेठो उहाँ हुनुहुन्छ नि त होइन। अब त्यहाँको सबै कुरा चाहिँ दाइले हेरिरहनु भएको रहेछ। कतिको फोनमा कुरा हुन्छ, के के कुरा हुन्छ तपाईँ दाईसँग?
फोनमा त्यस्तै कुरो धेरै हुँदैन। दाइ यो मेरो दाइ हो, दाइ चाहिँ
आऊ भन्नुहुन्न तपाईँलाई? ओके दाई,
यो चाहिँ दाइ हो, यो मेरो दिदीको छोरा हो, तर सेम फेस छ।
आज निवादीले चाहिँ बुम समात्नुहुन्छ होइन। म चाहिँ उहाँले भन्नुहुन्छ यो जुन चाहिँ फोटो देख्नु भएको छ उहाँको दाईको फोटो हो यो चाहिँ होइन। ठुलो दाई कुन चाहिँ भन्नुभयो?
यो चाहिँ दाइ हो, यो मेरो ठुलो दिदीको छोरा हो।
यो चाहिँ उहाँको आफ्नै दाई, ठुलो दाई अनि ठुलबाको छोरा भन्नुभयो।
हजुर।
उहाँले एकदमै मिस गर्नुहुन्छ फ्यामिलीहरूलाई चाहिँ एकदमै। उहाँले भन्नेको कुराहरूबाट थाहा हुन्छ, किनभने उहाँको चाहिँ यहाँ नेपालमा अब फ्यामिली चाहिँ हुनुहुन्न होइन, अनि त्यही भएर पनि उहाँ होला।
हजुर,
तर धेरैजना तपाईँलाई माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरू नै हो तपाईँको Family अब अहिले होइन।
thank you. हजुर, खुसी लाग्छ।
सो अब यो चाहिँ तपाईँको दाईको फोटो भयो। अब अरू तपाईँले घरको फोटो पनि भन्नुभएको थियो।
घरको फोटो,
बुमलाई चाहिँ अलिक यता राखेर कुरा गर्नु होला, सजिलो हुन्छ।
घरको चाहिँ त्यति क्लियर चाहिँ पुरै खिचेको छैन, दिदीले खिचेको हो।
हजुर, यो जुन चाहिँ यो भिडियो भइरहेको छ नि, यो चाहिँ लोसारको उहाँको घरको भिडियो हो यो चाहिँ।
यो लोसार
कस्तो मनै चिसो हुन्छ होला है अब यो भिडियोहरू हेर्दाखेरि। सबैजना चाहिँ घरमा रमाइलो गरेर हुन्छ, आफू एक्लै पसलै
यो चाहिँ हाम्रो गाउँमा यस्तो
कस्तो हुन्छ। यो हेर्दा चाहिँ कस्तो कहिलेकाहीँ सकाउने भिडियो पनि हेऱ्यौँ, धेरै ठुलो फ्यामिली रहेछ हजुरहरूको चाहिँ एकदमै है।
धेरै छ। हजुर, धेरै छ। अझै यो के आधा मात्र होला।
आदि मात्र चाहिँ हामीले हेर्नै बाँकी छ, त्यो पनि हामी हेर्ने नै छौँ पछि।
हजुर हजुर।
अब हामीले चाहिँ छोटो मिठो कुरा गऱ्यौँ उहाँसँग, अझै धेरै कुरा गर्नेछौँ। उहाँ चाहिँ के के सामान किन्नुभयो उहाँले, किनभने उहाँ चाहिँ विशेष कामले आफ्नै कामले पनि काठमाडौँ आउनुभएको थियो र यसभन्दा अरू बाँकी कुरा पनि हामी गर्नेछौँ। त्यो अनलाइन टिभी नेपाल चाहिँ हेर्दै गर्नुहोला। Bye bye.